दर्शकबिन नमस्कार, अनुगमन कार्यक्रममा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनबाट प्रत्येक साताको शुक्रबार बेलुकी 9 बजे प्रसारण हुँदै आएको अनुगमनमा हामी कुनै पनि कार्यालय र कुनै पनि सार्वजनिक चासोका विषयमा रहेका कार्यालय सङ्घ संस्थाहरू जाने गर्दछौँ र त्यहाँ प्रत्यक्ष देखिए भेटिएका जे छन् यथार्थपरक वस्तुलाई क्यामेरामा कैद गरेर हामी पस्किने गर्दछौँ। आज विनय हमालको क्यामेरा लिएर हामी आइपुगेका छौँ इटहरी उपमहानगरपालिकामा अवस्थित रहेको खानेपानी तथा सरसफाइ डिभिजन, खानेपानी तथा ढल निकास विभाग अन्तर्गतको यो कार्यालयमा आजको अनुगमन यही कार्यालयमा हामी गर्नेछौँ। गेटमा बस्नुभयो, मतलब खानेपानीले तपाईँहरूलाई एलाउड गरेको छ कि तपाईँहरू आफै बस्नुभयो?
हामी आफै बस्छौँ।
खानेपानीले बस्नु भनेको छैन?
छैन, अहिले तनाव छ हामीहरूको।
तपाईँहरू आफै कति छ? अनि तपाईँहरूको यो व्यवस्थित नहुँदाखेरि यसरी सरकारी कार्यालय अगाडि बस्न पाइयो र भनेर त्यो पनि प्रदूषण।
पाइन्छ,
बाध्यता हो एउटा अब होइन, अब त्यो त पनि नगरपालिकाले बुझ्नुपर्ने। अब वार्षिक कर तपाईँको 32 लाख 40 लाखमा लाउँछ, यस्तै छ, देख्नुभयो तपाईँहरूले पनि यहाँ है। अब हामी यातायात मजदुर हो यहाँको, अब नगरे पनि हुँदैन, बाध्यताले पनि यहाँ गर्नै पऱ्यो, बस्ने के गर्नु अब।
तपाईँको यो के अरे खानेपानी अगाडि स्ट्यान्ड त नहुनुपर्ने हो, त्यो पनि नगरपालिकाले लाद्दा लाद्दा गरेर यहाँ अन्तिम स्टेज यहाँ ल्याइदिएको छ। त्यो पनि अब सवारीको लागि अब पैसा पनि त्यस्तै मजाले उठाइरहेको छ, 26-27 लाखमा 36 लाखमा पारेको ठेका, सवारीहरू पैसा उठाइरहेको छ, तर पनि व्यवस्थित भएको छैन।
दर्शकबिन, हामी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरी सुनसरी आइपुगेका छौँ। कार्यालय प्रमुख हुनुहुन्छ
माथि
तपाईँ कर्मचारी कि सेवाग्राही? के पदमा हुनुहुन्छ?
म
कार्यालय सहयोगी हुनुहुन्छ। तपाईँको पोसाक हुँदैन?
हाम्रो
हुँदैन। ठिक छ। कहाँ हुनुहुन्छ कार्यालय प्रमुख? प्लिज कार्यालय प्रमुख काठमाडौँ जानुभएको छ। कति दिन भयो जानुभएको? उहाँ पछि को हुनुहुन्छ कार्यालयमा?
सुभाष।
तपाईँ कार्यालय प्रमुख चाहिँ अहिलेको निमित्त कार्यालय प्रमुख हो तपाईँ?
यो त छैन होइन, भएको बेला अहिले सरहरू नहुँदाखेरि एकजना इन्जिनियर सर हुनुहुन्छ, विराटमा साइडमा जानुभएको छ, साइडमा जानुभएको
कहाँ हुनुहुन्छ? उहाँ पनि साइडमा जानुभएको छ। दर्शकबिन, खानेपानी संस्थानमा न त कार्यालय प्रमुख छन् न त निमित्त रहेका इन्जिनियर छन्। यो दुवैजना बेगर चलिरहेको खानेपानी संस्थानमा आज हामी अनुगमनका लागि आइपुगेका छौँ र कर्मचारीहरूलाई पनि हामी पर्याप्त देखिरहेका छैनौँ। अपेक्षा गरौँ भेटिनुहुन्छ कार्यकक्षभित्र र त्यस्तो कुनै असामान्य परिस्थिति यहाँमा कैद गरेर देखाउनु नपर्ला। तपाईँ त्यसमा तत्कालमा अहिले तपाईँलाई भेट्नुपर्ने तपाईँलाई नै हो, हामीले तत्कालमा भेट्नुपर्ने कसलाई हो हामीले?
छ। सर यस्तो छैन, उहाँ उसमा आएर अफिसमा हाजिर भएर साइडतिर यता चिम्डी जानुभएको छ सर।
ठिक छ। कार्यालय प्रमुख कहाँ हुनुहुन्छ अहिले?
हजुर, डी सर चाहिँ कार्यालय पछि काठमाडौँ जानुभएको छ, एउटा समीक्षा गोष्ठीमा जानुभएको छ।
कार्यालय प्रमुख छुट्टीमा जानुभएको छ कि काममा जानुभएको छ? अनि इन्जिनियर नभएपछि अहिले भेट्नुपर्ने कसलाई हामीले?
इन्जिनियर सर चाहिँ अहिले यहाँ हाजिर भएर साइटमा
त्यही त, उहाँ नहुँदा भेट्नुपर्छ कसलाई अब मैले?
भेट्न त अब आजको लागि त खै कसैलाई केही भन्नु छैन सर, अब उहाँ आफै हाजिर भएर साइटमा।
सिनियरिटीमा को हुनुहुन्छ अफिसमा?
सिनियरिटीमा त अब हामी अब असिस्टेन्ट कर्मचारी हो सर सबै होइन। अब यहाँहरू
होइन, तपाईँ स्पष्ट नै बोलिरहनु भएको छ नि, तपाईँ टेलिभिजनको अनुगमनमा हुनुहुन्छ, तपाईँले बोलेका प्रत्येक रेकर्ड भइरहेछन्, प्रसारण हुने चिजहरू हुन्, तपाईँ अस्पष्ट बोलिरहनु भएको छ। स्पष्ट भन्नु, तपाईँको परिचय भन्नुहोस् त।
म सोमबहादुर खड्का।
सोमबहादुर के पदमा हुनुहुन्छ?
खड्का, म सुब्बा हो।
सुब्बा हुनुहुन्छ।
हजुर
कार्यालय प्रमुख पछाडि, इन्जिनियर पछाडि त तपाईँ नै होइन र भने कार्यालय
हजुर, इन्जिनियरहरू पछाडि अब म नै हो।
हो।
हजुर,
आज हामी अनुगमनमा छौँ, तपाईँको हामी कार्यकक्षहरू र विभिन्न कोठाहरू अनुगमन गर्दैछौँ। प्लिज आइदिनुहोस्। यो कक्ष 10 कार्यालय समय बन्द भएको छैन, भर्खर हामी 2 बज्नु पनि बाँकी कै समयमा छौँ, किन बन्द छ यो? यसमा के छ?
यसरी यसमा चाहिँ सर यो तेस्रो साना सरहरूले चाहिँ उनीहरूको स्टोरको सामानहरू राखेको छ, अरू बेला पनि यो खोल्ने गरेको छैन यसलाई।
हजुर, यो बन्द हुने गरेछ। यो जिन्सी शाखा 9 नम्बर कक्ष, यो पनि लगभग बन्द जस्तो छ।
हजुर, अब यो बन्द होइन, म अहिले यहाँ थिएँ, सरहरू आएको देखेर म बाहिर निस्केको हो।
हजुर, बाहिर निस्किनु भयो।
हजुर हजुर,
यो के शाखा हो? यहाँबाट के कार्य सम्पादन हुन्छ?
त्यसमा जिन्सी सम्बन्धी कामहरू हुन्छ।
हजुर हजुर, जस्तो के साधारण बुझ्ने भाषामा
जिन्सी भन्दाखेरि त्यहाँनिर जिन्सी सामानहरू चाहिँ ल्याएर स्टोर गर्ने, उ गर्ने, अनि यसको चाहिँ लेखा के अरे यसको चाहिँ नि आम्दानी खर्च राख्ने
यो पक्षबाट हुन्छ।
यो पक्ष हो।
अब यो अव्यवस्थितको पराकाष्ठा नआएको कक्ष देखिएको छ, पानीको बोतल यहाँ हामीले देखिरहेको छौँ जो त्यहाँ हुनु पर्दैन थियो सम्भवतः। त्यस पछाडि रहेका यी चिजहरू दर्शक पनि हामी हेर्न सक्छौँ। यसरी अव्यवस्थित पाइपदेखि लिएर माइकदेखि लिएर बिग्रेको स्टेबलाइजरसम्म र बिग्रेको रिङ बेलसम्म राखेको देख्न सकिन्छ। र यतिमै मात्र यो कक्ष सीमित छैन। यो फाइलिङ पद्धति हेरौँ, पोके फाइलिङ पद्धति निकै पुरानो पद्धति हो जसलाई व्यवस्थित गर्नका लागि सम्भवतः 3वटा दराज 4वटा दराजहरू छन् र यी दराजहरूमा चाहेको भए यसलाई एडजस्ट गर्न सकिन्थ्यो होला, तर तपाईँहरूले गर्नुभएको छैन। तपाईँकै टेबलमा कुरा गरौँ, यो टेबलका फाइलहरू पनि अव्यवस्थित छन्, तपाईँ बस्ने कुर्सीको पनि अव्यवस्थित हाल छ। यतापट्टि रहेका कम्प्युटरहरूको यसरी धुलामै भएका कम्प्युटरहरू छन् जो पुछिएका छैनन्। हामी प्रष्ट दर्शकलाई देखाउन चाहन्छौँ, यस्तो अवस्थामा छ तपाईँको कक्ष। सरसफाइमा तपाईँ निकै चुकेको देखिन्छ, भाँचिएको कुर्सीलाई यसरी मुनि हालेको देखिन्छ, किन यस्तो अव्यवस्थित रह्यो?
यसमा सर अब यो यसलाई चाहिँ व्यवस्थितकरण गर्न यसलाई तल्लो उसमा गर्न खोजे हामीले। यहाँ चाहिँ खास अब काम गर्दाखेरि कार्य सम्पादन गर्दाखेरि यहाँ बसिन्छ, नभए बाँकी माथि नै बसिन्छ, माथि नै बसेर पनि गरिन्छ।
तपाईँले परिचय पत्र पनि लाउनु भएको छैन, म तपाईँको नाम पनि बुझ्न पाइनँ। कुनै सेवाग्राहीले तपाईँलाई के भनेर सम्बोधन गर्नुपर्ने? तपाईँलाई सोधेर परिचय दिएर मात्रै भयो नि त, किन परिचय पत्र तपाईँलाई एलाउड गरेको छैन?
ए परिचय पत्र सर, परिचय पत्र एलाउड गरेको छ सर।
हजुर, अनि किन लाउनु भएन?
परिचय पत्र आज चाहिँ त्यस्तै छुट्टी छ।
तपाईँको अफिसमा बस्दाखेरि दुईवटा बटन खोलेर बसिरहनु भएको छ। यता हेरिदिनुहोस् प्लिज। यो यति पराकाष्ठमा हुन्छ कक्ष, हेर्नुहोस् त तपाईँ, यस्तो अव्यवस्थित, यति फोहोर अवस्थामा कार्यकक्ष हुन्छ। हामी अर्को कार्यकक्षतर्फ लागौँ, सम्भवतः अपेक्षा गरौँ राम्रो भेटिन्छ। अर्को कार्यकक्ष छिर्दै गर्दाखेरि बिच बाटोमा यस्तो यो फोहोरहरू र सभा कक्ष जाने बाटो हो, कक्ष कोठा नम्बर 8। यहाँ कहिले कहिले सभा गर्ने गर्नुभएको छ कि गर्नु नै गर्नुभएको छैन?
सफा गर्ने गरेको छ सर, यहाँ सभाहरू हुँदाखेरि चाहिँ नि सफा गर्ने गरेको छ।
हजुर,
अहिले चाहिँ यहाँ बन्द नै छ।
यसलाई खोल्न मिल्छ, एकचोटि हामी हेर्छौँ।
यसको चाबी
यो पनि यति फोहोर, कार्यालय सहयोगी हुनुहुन्छ भन्नुभएको छ, यति फोहोर छ, यस्तो चिजहरू बाहिर राखिएका छन्। कस्तो कार्यालय देखाउनुहुन्छ तपाईँहरू? प्लिज तपाईँ अगाडि आउनुहोस्। यो तपाईँहरूको सभा हल हो।
हजुर
सभा हलमा आउँदाखेरि देखिने यी सामानहरू छन् सभा हलभित्र र अव्यवस्थित नै छ तपाईँको सभा हल पनि फेरि, किनभने यो सरसफाइ भएको छैन, प्रष्ट देख्न सक्छौँ। यहाँभित्र रहेका यी फोहोरहरू, यी फोहोरहरूले के जनाउँछन् सर? कार्यालय सहयोगी हुनुहुन्छ भन्नुभयो, कतिजना हुनुहुन्छ?
चारजना छ।
अनि चारजना के गर्नुहुन्छ कार्यालयमा? अरू के काम गर्नुहुन्छ?
सरसफाइकै काम हो, सरसफाइ गर्ने अनि लाया लागेको ठाउँ सरसफाइ गर्ने।
सरसफाइ खोइ भयो त? खोइ त सरसफाइ भयो, खोइ त? तपाईँ मलाई जवाब दिनुहोस् न, कसरी केलाई सरसफाइ भन्नुहुन्छ तपाईँ? कि यही चिजलाई मान्नुहुन्छ? पूर्वाञ्चलभरि हेरिरहनु भएको दर्शकलाई भन्नुहुन्छ कि यो नि हाम्रो सरसफाइ हो, खानेपानी तथा सरसफाइ डिभिजनको स्वयं कार्यालय छ तपाईँको यहाँ। हामी अघिल्लो कक्षमा लागौँ। अपेक्षा अझै हाम्रो बाँकी छ दर्शकबिन, यसलाई सफा भेट्ने अपेक्षा र परिचय पत्र लागेका कर्मचारी भेट्ने अपेक्षा गर्नु। प्लिज आइदिनुहोस् तपाईँ। कार्यालय प्रवेश गर्दा गर्दै देखिने यो रुट हो, यसको फोहोरहरू हेर्नुहोस्। यो कार्यालय हो तपाईँहरूको सरसफाइ डिभिजन, खानेपानी डिभिजन। यो चिजहरू यहाँ राखिनु पर्ने थिएन होला, यस्ता यी चिजहरू यहाँ हुनुपर्ने थिएन होला। सरसफाइको मात्रालाई हेरौँ यहाँ चारजना कार्यालय सहयोगी रहेको यो सरसफाइ डिभिजन र खानेपानी कार्यालय। प्लिज यता हेर्नुहोस्। कोठा नम्बर 11, यसमा के छ?
सर एकजना इन्जिनियर सरको कार्यकक्ष हो, उहाँ आज उता जानुहुन्छ बिदा।
हजुर, जो अघि तपाईँले भन्नुभयो विराटनगर
उहाँ होइन, अर्को हजुर 70।
बिदामा हुनुहुन्छ, यानि कि दुईजना बिदामा हुनुहुन्छ आज।
हजुर
यो कार्यकक्ष कोठा नम्बर 12 मा को हुनुहुन्छ?
यो चाहिँ कम्प्युटर अपरेटरको चाहिँ कार्यकक्ष हो सर। यहाँ बिदामा हुनुहुन्छ, धरानको हुनुहुन्छ।
उहाँ इन्जिनियर सर कहिले कति दिन भयो बिदा बस्नुभयो?
उहाँ चाहिँ 2 दिन जति भयो सर।
तर यो बोर्ड नचलेको देख्दा र यहाँ लागेका जालोहरू देख्दाखेरि, यी जालोहरू देख्दा त 2 दिनभन्दा बढी जस्तो देखिन्छ हो।
होइन सर, त्यस्तो
यो कोठा के छ? कोठा नम्बर 14।
यो सर यो लेखा शाखा हो। अनि यहाँ चाहिँ नि सबै सामग्रीहरू यहाँ नअटेर अब यहाँ सिरेस्ताहरू यता पनि राख्ने चलन छ।
अगाडिपट्टि यस्तो छ कमोड, यो वासिङ मेसिन, हात धुने मेसिन यस्तो छ। अति अव्यवस्थितमा हुनुहुन्छ है तपाईँहरू। अपेक्षा गरौँ बाहिर। हामी कार्यालय प्रमुखको माथिल्लो कक्ष हेर्न चाहन्छौँ। ल हेर्नुहोस् फोहोरहरू, यसलाई कार्यालय कसरी मानौँ? नेपाल सरकारले तपाईँहरूलाई पारिश्रमिक दिएको छ, नेपाल सरकारबाट चारजना कार्यालय सहयोगी राखिएको छ।
यहाँ तपाईँहरू यसरी फ्लेक्स राख्नु भएको छ, चर्बी किन प्रयोग गर्ने भनेर सूचना प्रकाशित गर्नुभएको छ, तर यसको अर्थ के भयो त? तपाईँहरू आफै कार्यालय सफाइ गरिदिनुहुन्न भने। यो शौचालय हामी हेर्छौँ, शौचालय पनि हेर्छौँ, किनभने सरसफाइ डिभिजन कार्यालयको शौचालय पनि हेरौँ। तपाईँको कार्यालयभन्दा शौचालयहरू सफा देखिन्छ, तलका कार्यकक्षहरूभन्दा यो सफा देखिन्छ नि सर, होइन? यति चुकेको देखियो यो ठाउँलाई। हामी देख्दैछौँ कोठा नम्बर 3 प्रशासन शाखा। प्रशासन शाखामा एकैजना पनि कर्मचारी हुनुहुन्न। कहाँ हुनुहुन्छ यहाँको कर्मचारी?
कर्मचारी छ एकजना खड्का सर हुनुहुन्छ, उहाँ अहिले बाहिर त हुलाकतिर जानुभएको होला सर, हुलाकतिर जानु निस्किनु भएको छ।
हजुर,
हामीले
तपाईँ यस अर्थबाट तपाईँले आजको दिनमा मलाई काउन्ट गराउँदै जाँदाखेरि 4जना कर्मचारी कार्यालयमा हुनुहुन्न अहिलेसम्ममा। के नाम हो उहाँको?
सुजन
सुजन दाहाल। हुलाकको काममा बाहिर जानुभएको छ तपाईँले भन्नुभएको छ है, किनभने हामीले रेकर्ड गर्दैछौँ यसरी।
अफिसतिर जानुभएको
यतापट्टिको कार्यकक्ष श्री राजकुमार यादव इन्जिनियर बाहिर सरसफाइ युनिट लेखिएको छ, उहाँ
यो उहाँ नै सर हो, उता गएर चाहिँ हजुर उता चिम्री उसमा जानुभएको छ भन्नुहोस्।
साइन गरेर जानुभएको भनेको। यो कोठा नम्बर 5 कम्प्युटर शाखा,
यो सर यहाँ केही पनि छैन अहिले, अस्ति यहाँ थियो, यहाँको तल तल यहाँ छैन सर, अहिले कार्यकक्ष छैन, यहाँ मात्रै छ।
यहाँको कर्मचारी कहाँ हुनुहुन्छ त?
तल विजय राई हुनुहुन्थ्यो, जो धरानको हुनुहुन्थ्यो, बिदामा हुनुहुन्छ भनेको उहाँ मान्छे हो, यहाँ केही पनि छैन। यो अलिकति गरम भएर अलिकति तल उसमा सर।
प्राविधिक शाखा कोठा नम्बर 6 यो पनि भन्नुहोस् त।
यो सर यो चाहिँ नि एकजना उसको युएनको एकजना कोअर्डिनेटर साथी बस्नुहुन्छ, यहाँ कोअर्डिनेसन काम गरेर बस्नुहुन्छ, एकजना महिला कर्मचारी हुनुहुन्छ, काम पर्दामा आउनुहुन्छ होइन, नभएदेखि अरूतिर उहाँको अन्यत्र पनि काम परिराख्ने हुनाले काम पर्दाखेरि यहाँ आउनुहुन्छ, प्रायः यहाँ कहिलेकाहीँ यता कता आउनुहुन्छ।
कोठा नम्बर 7 यानि कि 5जना कर्मचारी हुन्न। कोठा नम्बर 7 प्राविधिक शाखा
यहाँ सर यो यसमा यो पनि यहीँ छ सर, अहिले हाम्रो यहाँ छैन, यहाँ कार्यकक्ष छैन, यहाँ कर्मचारी बस्नु।
हुनुहुन्न।
हजुर होइन होइन हजुर बढी नै छ कोठाहरू यो हजुर।
कोठाहरू तपाईँहरूलाई बढी छ त्यसो भए अहिले बढी छ, एक्सेप्ट गर्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा रहेका छौँ। अनुगमनको क्रममा आज हामीले अनुगमन गर्दा मात्र यो अघिल्लो भागसम्म एक प्याकेजसम्म आइपुग्दाखेरि 5जना कर्मचारी कार्यालयमा अनुपस्थित रहेको हामीले देखेका छौँ। हाम्रो क्यामेराले कैद गरेको छ र अत्यन्त फोहोरमा सरसफाइ डिभिजनको नाम बोकेको बोर्डभित्रका कार्यालय चाहिँ फोहोर भेटिएका छन्, कर्मचारीको अनुपस्थिति देखिएको छ। अपेक्षा गर्छौँ हामी अरू कार्यकक्ष भ्रमण गरिरहँदाखेरि केही सुधार भएको छ। यतिखेर एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छौँ, त्यसपछि यहाँको साथ पुनः उपस्थित हुनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि अनुगमन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अनुगमनमा आज हामी आइपुगेका छौँ खानेपानी तथा सरसफाइ डिभिजन इटहरीको कार्यालयमा र इटहरीको कार्यालयमा विश्राम अघि तपाईँलाई देखायौँ। विश्राम अघि मात्रै 6वटा 7वटा कार्यकक्ष घुम्दा 5जना कर्मचारी अनुपस्थित पाएका छौँ भने सरसफाइमा निकै चुकेको देखेका छौँ हामीले यो सरसफाइ डिभिजनको बोर्डभित्र रहेको कार्यालयलाई। यतिखेर हामीसँग यहाँका नायब सुब्बा हुनुहुन्छ, हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। यतापट्टिको कक्षले के देखाउँछ? यहाँ के छ?
सर यता एकजना इन्जिनियर सबै कार्यकक्ष छ, उहाँ काठमाडौँतिर जानुभएको छ, उहाँ पनि एउटा
हजुर, अरुण कुमार कर्ण इन्जिनियर।
समीक्षा कोठीमा नै जानुभएको छ।
यसको मतलब 6जना पुग्नुभयो अनुपस्थित भएका कर्मचारी। अहिले कार्यालयमा नभएका कर्मचारीको सङ्ख्या 6 तत्काल हामीले भिजिट गरिरहँदा। र दर्शकबिन अगाडि हामी फ्लेक्स देख्न सक्छौँ। हुन त यो फ्लेक्स राख्नुको अर्थ जनतालाई सूचना दिनु हो, तर अव्यवस्थित तरिकाले अलिकति यो पनि स्पष्ट भएन, यो सफा देखिएको छैन, यहाँ देख्न सक्छौँ। त्यसै गरी यता झुन्डिएका तारी लहरा चाहिँ बनाइएका छन्, यिनीहरू पनि अस्पष्ट देखिएको छ। एउटा कार्यालयमा यस्ता चिजले कस्तो असर पार्ला, कार्यालय प्रमुखमा यो ठाडो प्रश्न हुन सक्छ। र यो कक्षभित्र रहने अरुण कुमार कर्ण इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि यो प्रश्नले लज्जाबोध गराउन सक्ला सम्भवतः। हामी कार्यालय प्रमुख धर्मेन्द्र कुमार केसरी डिभिजन प्रमुखको कार्यकक्ष हेर्न चाहन्छौँ। Please sir. जस्तो कार्यालय प्रमुख गइसकेपछि यो कार्यकक्षमा कोही पस्दिने या बसिदिने गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो अब काम गर्दाखेरि सर अब यो हाम्रो यहाँ फ्याक्स यहीँ आउँछ।
मैले त्यो सोध्नुको कारण के थियो भन्दा कार्यालय प्रमुखले सम्भवतः यो टेलिफोनलाई यता फर्काएर प्रयोग गर्नुभयो होला, अहिले यता फर्किरहेको अवस्थामा छ, त्यसैले यसको प्रयोग भएको छ। कार्यालय प्रमुख गएपछि हामी बुझ्न सक्छौँ। र यो कम्प्युटर तपाईँले भन्नुभयो, कार्यालय प्रमुखकै कम्प्युटरको हालतहरू यस्तो अवस्थामा छ, यी तारहरू यस्ता अस्पष्ट अवस्थामा रहेका छन्। कार्यालय प्रमुखको खानेपानी तथा सरसफाइ डिभिजनको कार्यालय प्रमुखको कार्यकक्षमा छौँ हामी र त्यो रहेका प्राविधिक विषय, प्राविधिक चिजहरू पनि अस्पष्ट देख्न सकिन्छ। यहाँ हेर्नुहोस्, कपडा राखिएको छ यसरी, यी चिजलाई अस्पष्ट देखिएको छ। तर यकिनन त्यसका बावजुद अरू कार्यालय हेरिरहँदाखेरि चाहिँ अलिकति थोरै सुन्दर र थोरै चिटिक्क चाहिँ देख्न सकिन्छ। यसलाई हामी प्रष्ट भन्न चाहन्छौँ, राम्रा पक्ष देख्न सकिन्छ यो कार्यकक्षमा रहिरहँदाखेरि। फ्लेक्सकै कुरा गर्ने हो भनेदेखि हरेक ठाउँमा प्रत्येक कक्षमा टाँसिएका फ्लेक्सहरू छन्। यो कार्य समिति पदाधिकारीको नामहरू र टेलिफोन नम्बर टिपिएको छ। यसले केही न केही अपेक्षा र यसले केही न केही चेन्ज ल्याउन सक्छ, किनभने आएका सेवाग्राहीहरूलाई यसले सजिलो बनाउने गरेको हामी मूल्याङ्कन गर्न सक्छौँ। तर जसरी अगाडि हामी यस्ता दृश्यहरू देख्छौँ जहाँ सिधै एउटा अफिसभित्र टुटे फुटेका सामानहरूलाई एउटा कुनामा फोहोर तरिकाले राखिएको हुन्छ, यसबाट के बुझ्न सकिएला त? मासतिर कुनै कार्यकक्ष छ?
मासतिर छैन सर।
छैन। हजुर, तल जाउँ। हामी तपाईँहरूको हाजिरी हेर्न चाहन्छौँ। हाजिरी सुरुबाट हेरौँ। धर्मेन्द्र कुमार केसरी उहाँ कार्यालय प्रमुख हो। धर्मेन्द्र केसरी उहाँ हुन्छ। खानेपानी विभागको काजका लागि 19 गतेसम्मको उहाँले हस्ताक्षर गरेको देखिन्छ र उहाँ काजमा जानुभएको छ भने जनाउ देखिन्छ। हस्ताक्षर त उहाँको 12 गतेसम्मलाई मात्रै छ। त्यस पछाडि आज हामी झन्डै 26-27 गतेको पेरिफेरीमा आइपुग्दाखेरि लगभग यो 7-8 दिन कार्यालय प्रमुखको हाजिरी देखिँदैन, न त कुनै जनाएको चिज देख्न सकिन्छ। आज हामी बिहिबारमा छौँ र यो बिहिबारसम्म आइपुग्दासम्म उहाँको कुनै हाजिरी जनाइएको हामी देख्न सक्दैनौँ। आज 27 गतेसम्मको हाजिरी 1 2 3 4 5 6 7, 7 दिनको हाजिरी उहाँको छुटेको छ। तपाईँले भन्नुभयो कार्यालय प्रमुख काठमाडौँको काममा जानुभएको छ, बिदा भर्नु भएको छ उहाँले?
बिदा पछाडि लिनुपर्छ।
हजुर,
त्यो त्यस्तो पर्दाखेरि बिदा फ्याक्सबाट पठाउँछु भनेर भन्नु।
उहाँले बिदा फर्म भर्नु भएको छैन अहिलेसम्म, तपाईँहरूलाई चिठी छोड्नु भएको छैन?
फ्याक्स पठाउनु, यो चिठी छोड्नु भएको छ, पछाडि फ्याक्सबाट पठाउँछु।
कार्यालय प्रमुखले चिठी नै नछोडिकन बिदा बस्ने परिपाटी हामीले देखिरहेका छौँ। त्यसै गरेर राजकुमार यादव इन्जिनियर हुनुहुन्छ, उहाँ पनि घर बिदामा 9 गतेदेखि 18 गतेसम्म घर बिदा बसे पछाडि आज 27 गतेसम्मको उहाँको हाजिरी देख्न सकिन्छ। अहिले तपाईँले विराटनगर जानुभएको छ भनेको उहाँ नै हो।
हजुर सर,
हजुर, त्यसै गरेर अर्को हाजिरी छ बिन्देश्वरी प्रसाद यादव, उहाँ पनि इन्जिनियर हुनुहुन्छ। उहाँ पनि घर बिदामा 9 गतेदेखि लिएर 14 गतेसम्म बस्नु भएको थियो र चतरा काजमा जानुभएको थियो 3 दिनका लागि। त्यस पछाडि 24 गते उपस्थित हुनुभएको उहाँ 25, 26 र 27 गतेसम्म 3 दिनको हाजिरी इन्जिनियर साहबको भेटिएको छैन। बिन्देश्वर प्रसाद यादव हुनुहुन्छ इन्जिनियर। त्यसै गरेर अरुण कुमार कर्ण हुनुहुन्छ इन्जिनियर, उहाँको 16 गतेदेखि लिएर लगातार 27 गतेसम्मको हाजिरी, यो 11 दिनको हाजिरी छैन। कहाँ हुनुहुन्छ उहाँ?
काठमाडौँ हुनुहुन्छ सर, यो समीक्षा गोष्ठीमै जानुहुन्छ।
उहाँले पनि कुनै समीक्षा गोष्ठीमा त अगाडि पनि उहाँ समीक्षा गोष्ठीमै जानुभएको छ, यहाँ देखिएको छ। त्यस पछाडिको कुरा गर्दैछु सर म, 16 गतेदेखि पछाडिको। तपाईँ पछाडि प्रमाणित गर्न सक्नुहुन्छ उहाँ आज के अरे समीक्षा गोष्ठीमा काठमाडौँमा हुनुहुन्छ भनेर सक्नुहुन्छ? तपाईँ स्पष्ट भन्नुहोस् टेलिभिजनमा, किनभने यो हामी प्रसारण गर्दैछौँ।
उहाँले अब यो पठाएको छ, उहाँले पठाउनु,
होइन, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ या सक्नुहुन्न?
उहाँले पठाउँछु भन्नुभएको छ, पठाउनु यो चाहिँ नि बिदा लिएपछि प्रमाणीकरण गर्न सकिन्छ सर।
उहाँले पठाउनु भयो भने, तर उहाँ काजमा गएको त अगाडि देखिरहेको छ नि समीक्षा गोष्ठी, जुन जसको तपाईँले नाम लिइरहनु भएको छ त्यो समीक्षा गोष्ठीको त अगाडि देखिएको छ।
हजुर,
यहाँ हेर्नुहोस्, समीक्षा लेखिएको छ उहाँ जानुभएको भनेर, तर शनिबारसम्मलाई देखिएको छ। 16 गतेदेखि लिएर 27 गतेसम्मको 11 दिनको हाजिरीमा उहाँ अनुपस्थित हुनुहुन्छ। जनक बस्नेत हुनुहुन्छ, उहाँ असार पछाडि साउनको एकै दिनको पनि हाजिरी छैन, किन?
प्रायः उहाँ यसरी काजमै साइड साइडमै काम गर्नुहुन्छ सर।
तर जनाउनु पर्थ्यो नि यति।
होइन सर, अस्थायी हो कि अस्थायी उहाँको पत्र आएको छ।
अस्थायीको चाहिँ नि अर्को हाजिरी छ सर। अस्थायी चाहिँ अब विभागले कन्फर्म नगरिकन अब यहाँ हाजिरी गराएको छैन उहाँलाई।
जस्तो असारसम्म त गराउनु भएको रहेछ नि त, साउनमा चाहिँ किन गराउनु भएन?
साउनमा सर, अर्को आर्थिक वर्षले हजुर
नयाँ हाजिरी आएको छैन, नयाँ नियुक्ति आएको छैन उहाँलाई। त्यसै गरेर मुनु सिलवाल उहाँ पनि त्यस्तै हो, अस्थायीकै हुनुहुन्छ।
त्यस्तै हो।
त्यसै गरेर तारा कार्की पनि त्यही सोही प्रकृतिको हुनुहुन्छ भने अर्को हुनुहुन्छ इन्दिरा खड्का, अस्थायी हाजिरीमै हुनुहुन्छ।
5-6 जना उहाँ पनि त्यस्तै उहाँ पनि त्यस्तै,
यो स्टिच मारिएकोलाई हामीले हेर्न चाहेनौँ पनि। त्यसै गरेर हुनुहुन्छ मुनु सिलवाल।
उहाँ पनि त्यस्तै हो सर।
मुनु सिलवाल अगाडि पनि एकजना हुनुहुन्थ्यो।
उहाँ नै हो,
बनाएको हो सर,
त्यसै गरेर कृष्ण कुमार कारञ्जित अस्थायी नै हुनुहुन्छ।
उहाँ पनि त्यस्तै अस्थायी नै हो।
अब यता अर्को हुनुहुन्छ दिलीप कामत, उहाँले 26 गते आजको हाजिरी गरेर देखिँदैन, कहाँ हुनुहुन्छ उहाँ?
ऊ ड्राइभर हो सर,
छुट्यो
होइन उता सर लिएर जानुभएको छ इन्जिनियर सरलाई चाहिँ लिएर
तर साइन त गर्नुभएको थियो नि इन्जिनियर सर त तपाईँले भन्नुभयो अहिले हाजिरी गरेर, जब इन्जिनियर सरले हाजिरी गर्नुभएको छ भने उहाँले हाजिरी गरेको देखिँदैन।
ड्राइभर
त्यसै गरी काज ल्याब सम्बन्धी भनेर जानुभएको छ, 27 गतेसम्म आज आइपुग्नु पर्ने थियो टेकनाथ गिरी, तर आइपुग्नु भएको छैन। कहाँ काजमा जानुभयो उहाँ? काज कहाँ जानुभयो त्यो पनि जनाइएको छैन। कहाँ जानुभयो काजमा उहाँ?
यता पानी उसको परीक्षणको काजमा जानुभएको छ
विराटनगरमा सर।
कुन ठाउँमा?
है।
कुन ठाउँमा?
जनाएको झापातिर जानुभयो,
हजुर, झापा कि विराटनगर? एकजना विराटनगर भन्दै हुनुहुन्छ, तपाईँ झापा भन्दै हुनुहुन्छ, कुन ठाउँमा होला?
विराटनगरै जान्छु भनेर भन्नुभयो।
विराटनगर जान्छु भन्नुभएको थियो, अहिलेसम्म आइपुग्नु भएको छैन। विराटनगरबाट आइपुग्ने समय थियो यो। त्यसै गरेर विदुर नेपाल हुनुहुन्छ, उहाँले लगातार 5 गतेदेखि लिएर आज 27 गतेसम्मको यो लामो 22 दिन अस्थायी हो गर्नुभएको छैन।
पाइन्छ अस्थायी।
त्यसै गरेर विक्रम गिरी हुनुहुन्छ, उहाँले 27 गतेसम्मको हाजिरी गरेको देखिन्छ। त्यसै गरेर चित्र कुमारी राई हुनुहुन्छ, उहाँले 26 गते आज हाजिरी गर्नुभएको छैन, कहाँ हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ सर हाम्रो कस्तो भने काजको कर्मचारी हो, त सुदूरपश्चिममा नेपालगञ्जतिर कता हुनुहुन्थ्यो, अनि यहाँ चाहिँ कति 3 महिना कतिको लागि काजमा राखिएको उहाँलाई तलब भत्तामा यहाँलाई
आज चाहिँ किन साइन गर्नु भएन त? हिजो त साइन गर्नुभयो, आज किन गर्नु भएन? जहाँको भए पनि हाजिरी त गर्नु पर्थ्यो। र यावत चरणले हामीले हाजिरी हेरेका छौँ, कर्मचारीको अनुपस्थिति देखेका छौँ। र यो कक्षमा पनि हामीले फेरि फोके फाइलिङ पद्धति र अव्यवस्थित पत्रिकाहरू राखिएका टेलिफोनहरू र फोहोर ग्लुमिस्प्रेका खाली डब्बाहरू राखेको हामीले देख्न सक्छौँ। कम्प्युटरको हविगत हामी हेरौँ, कम्प्युटर अत्यन्त फोहोर अवस्थामा देखिएको छ, स्क्रिनलाई सफा गरिएको देखिँदैन। र यस्तो कक्षभित्र यसको नाम जो स्वयं कार्यालय फोहोर छ त्यसको नाम चाहिँ खानेपानी तथा सरसफाइ डिभिजन रहेको छ। कति विडम्बनाको कुरो हो। हामी अनुगमनमा आयौँ, तपाईँसँग सिधै प्रश्नोत्तर गऱ्यौँ, तपाईँलाई बिना जानकारी हामी आयौँ र अनुगमन गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ। यो यहाँहरूले यो गर्नुभयो अलिकति यसमा चाहिँ होइन कार्यालय सुधार गर्नुपर्ने कुराहरू पनि होइन, के के आगामी दिनमा सुधार गर्नुपर्ने कुराहरू पनि यहाँबाट पनि हामीले एउटा इन्डाइरेक्ट सजेसन पायौँ। ठिकै छ।
हस् त, धन्यवाद। दर्शकबिन, आज हामी थियौँ खानेपानी तथा सरसफाइ डिभिजन इटहरीमा अनुगमन गरिरहेको यो कार्यालयमा हामीले अन्तिममा जाँदा जाँदै भन्नै पर्ने हुन्छ, पोजिटिभ पक्ष अत्यन्त न्यून पाएका छौँ, सकारात्मक चिज अत्यन्त न्यून पाएका छौँ, नकारात्मक चिजहरू धेरै। सबैभन्दा बढी सरसफाइ डिभिजनको कार्यालय सरसफाइ नै नहुनु, त्यसै गरेर एकै दिनमा 6-6 जना कर्मचारीहरू जसको बिदा समेत नजनाइकन बाहिर जानु, हाजिरी कोही धेरै औसतभन्दा धेरै कर्मचारीको हाजिरीमा लापरवाही हुनु र कार्यालय प्रमुख मौन बसिदिनु, त्यसमा केही नजनाइदिनु या कार्यालय प्रमुख अनुपस्थितिमा अधिकार पाएका निमित्त कार्यालय प्रमुखले पनि कुनै प्रतिक्रिया नजनाई सर्वसम्मत जनाइदिनु र कर्मचारीहरूलाई हाजिरी नगरिँदा सही रहनु, यो चाहिँ लाचारी देखिन्छ कार्यालय प्रमुख या निमित्त कार्यालय प्रमुखमा। परिचय पत्रको प्रयोग देखिँदैन। केही औसत कर्मचारीहरू जो कार्यालयमा भेट्नु भएको छ 3-4 जना कर्मचारीहरू, त्यसमध्ये पनि केही कर्मचारीले पोसाक नलगाएको देखिन्छ। अपेक्षा हाम्रो छ खानेपानी सरसफाइ डिभिजन जहाँ जनताले प्रत्यक्ष सरोकार राख्छन् र जहाँ जनताले प्रत्यक्ष कर तिरेकोबाट पारिश्रमिक वितरण हुने गरेको कार्यालय हो यो, सरकारी कार्यालय हो यो। हाम्रो अपेक्षा धेरै सुधारिएको खानेपानी संस्थान हेर्न चाहने उपमहानगरपालिकाभित्रको यस खानेपानी तथा सरसफाइ डिभिजनलाई अर्को पटकको अनुगमनमा हामी अपेक्षा गर्न सक्छौँ। सुधारिएको सफा र प्रष्ट नीति भएको कार्यालय प्रमुखले चेक जाँच गरेको अपडेट हाजिरीभित्र रहेका र अनुशासनभित्र रहेका कर्मचारी देख्न पाऊँ। यही अपेक्षाका साथ क्यामेरामा साथ दिनुहुने विनय हमाल चाहिँ म पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।